पूर्व राजा ज्ञानेन्द्र शाहले आज बागलुङमा अवस्थित कालिका भगवती मन्दिरको दर्शन गरेका छन्। पूर्व राजा शाहले आज मध्याह्न कालिका भगवती मन्दिरमा पुगेर दर्शन र पूजा अर्चना गरेका हुन्। दर्शनका लागि मन्दिर पुगेका पूर्व राजा शाहलाई स्थानीयले भव्य स्वागत गरेका थिए। सो क्रममा उनीहरूले पूर्व राजाको पक्षमा नाराबाजी समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह यतिबेला पूजा अर्चनाको लागि बाग्लुङ कालिका मन्दिर पुगिसकेको अवस्था रहेको छ र थप जानकारी दिनको लागि हाम्रा खबरदाता अनिल रायमाझी जोडिनु भएको छ। अनिल, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला मन्दिरतर्फ पुगिसकेको अवस्था हो। के कति समयमा पूजा अर्चना गर्ने कार्यक्रम पुरा हुने अवस्था रहेको छ, त्यहाँको पछिल्लो जानकारी हामीलाई गराउनुहोस्।
सुसन, राजा ज्ञानेन्द्र शाह आइरहनु भएको छ, आइसक्नु भएको छ र अहिले मन्दिर प्रवेशमा उहाँ अगाडि बढिरहनु भएको छ। पूजा गर्नका लागि मूल मन्दिरभित्र उहाँ छिरिरहनु भएको छ, दृश्यमा देख्न सकिन्छ। उहाँ भएको छ पूजा गर्नका लागि, उहाँ भित्र जानुभएको छ पूजाका लागि र मन्दिरको ढोका लगाइएको अवस्था छ। अहिले विभिन्न मन्त्रहरू जप गरिरहेका छन्।
अनिल, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पूजा अर्चनाको लागि बाग्लुङ कालिका मन्दिरभित्र प्रवेश गरिसकेको अवस्था रहेको छ र त्यहाँ पूजा अर्चनाको लागि भन्दै ढोका पनि बन्द गरिएको हामी दृश्यमा देखिरहेका छौँ।
केही समय
यो पूजा अर्चनाको समयावधि अब पक्कै पनि केही समय लाग्ने नै छ। यो बीचमा जस्तो अब अघि लामबद्ध भएका जुन पूर्व राजाका समर्थकहरू रहेका छन्, उनीहरूलाई को पहिचान गरेर के कुराकानी भयो, उनीहरू के भन्छन्, यो विषयमा केही कुराकानी गर्न सकिन्छ?
सुसन, हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यहाँ राजा पूजाआजाका लागि मन्दिर प्रवेश गरिसक्नु भएको छ र यहाँ केही समय पूजाआजा गरिसके पछाडि उहाँ पुनः फेरि म्याग्दी जानुहुनेछ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।
कुराकानी गरौँ। यहाँ मानिसहरूको भिडभाड बढेको छ। राजा ज्ञानेन्द्र शाह मन्दिरभित्र पसिसक्नु भएको छ, ढोका लगाइएको छ मन्दिरको। त्यहाँ विधिवत रूपमा पूजाआजा गरिनेछ। केही समय पूजाआजा गरिसके पछाडि अन्य विभिन्न यहाँ कार्यक्रमहरू हुनेछन् र त्यस पछाडि उहाँ म्याग्दीको गलेश्वर मन्दिरतिर प्रस्थान गर्ने कार्यतालिका रहेको छ र दृश्यमा पनि हामीले देखायौँ, विशेष गरेर बाजा गाजाका साथ राजा ज्ञानेन्द्र शाहको बागलुङमा स्वागत गरिएको छ। बागलुङ भन्नु बित्तिकै बाघहरूको लुङ, लुङ भनेको ताँती, बाघहरूको ताँती रहने ठाउँ, ताँती लागेर बाघहरू हेर्ने ठाउँ, बाघहरू धेरै प्रशस्त रूपमा पाइने ठाउँ भएको कारणले प्राचीन कालदेखि नै बागलुङ नाम राखिएको भनेर विभिन्न यहाँका पुराना व्यक्तिहरूले पनि भन्दै आएका छन्। त्यो इतिहास रहेको छ।
अनिल, जस्तो अब यो पूजा कार्यक्रम कति समय जति चल्ला र पूर्व राजा ज्ञानेन्द्र शाहले पूजा अर्चना गरेर आइसकेपछि के छ सञ्चार माध्यमहरूसँग केही प्रतिक्रिया दिने, केही कुरा व्यक्त गर्ने, आफ्नो भनाइ राख्ने त्यस्तो कुनै कार्यतालिका छ या छैन, के छ?
सुसन, अहिले उहाँभित्र हुनुहुन्छ, पूजाआजा चलिरहेको छ। त्यस्तो सञ्चार माध्यमहरूलाई सम्बोधन गर्ने, आम नागरिकलाई सम्बोधन गर्ने तौर तरिकाबाट चाहिँ त्यस्तो खालको कार्यक्रमहरू आयोजना भएको, त्यस्तो खालको कार्यतालिका राखेको भन्ने खालको जानकारी चाहिँ हामीले प्राप्त गरेका छैनौँ। पोखरामा पनि त्यो खालको कार्यक्रमहरू थिएन, राजाले बोल्नु भएको थिएन।
विशेष गरेर चाहिँ अहिले पनि त्यही अनुरूपको भ्रमण अथवा चाहिँ त्यही अनुरूपको अभिनन्दन कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ पनि सायद सञ्चार माध्यमसँग उहाँ बोल्नुहुन्छ जस्तो हामीले त्यो महसुस गरेका छौँ।
जस्तो अब पूर्व राजा ज्ञानेन्द्र शाह पूजा गरेर आइसकेपछि त्यहाँ नजिक पुग्ने केही तपाईँको प्रयास हुनेछ हुने छैन?
प्रयत्न हामी पक्कै पनि गर्नेछौँ, उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ, उहाँको कुराहरू।
त्यहाँको आयोजकहरूसँग, त्यहाँको व्यवस्थापन पक्षसँग केही कुराकानी गर्नुभयो? हामी केही कुराहरू उहाँसँग मिडियामा व्यक्त गर्न चाहनुहुन्छ, केही प्रतिक्रिया लिन चाहन्छौँ भनेर त्यहाँ आयोजक पक्ष व्यवस्थापन पक्षसँग केही कुराकानी भएको छ तपाईँको?
सुशान्त, कृपया प्रश्न फेरि दोहोऱ्याउनु होला, मैले यहाँ यो ठुलो आवाजको कारणले गर्दाखेरि सुन्न सकिरहेको छैन।
जस्तो मन्दिरको ढोकामै पुगेर पूर्व राजा ज्ञानेन्द्र शाह फर्किसकेपछि केही भनाइ राख्ने कार्यक्रम पनि हुनसक्छ।
विशेष गरेर राजा ज्ञानेन्द्र यहाँ मन्दिरभित्र प्रस्थान गर्नुभएको छ।
तपाईँ व्यवस्थापनसँग केही कुराकानी गर्नुभएको छ?
विधिवत रूपमा त्यहाँ पूजाआजा भइरहेको छ। उहाँ पूजा गर्नका लागि उहाँ छिरिरहनु भएको छ र सुरक्षाकर्मीहरूले सञ्चार माध्यमलाई भित्र जानका लागि रोकिरहनु भएको छ। हामी प्रयत्न गरिरहेका छौँ। यहाँ अगाडि र यहाँबाट यहाँको कार्यक्रम सम्पन्न भइसके पछाडि उहाँ म्याग्दी प्रस्थान गर्नुहुनेछ।
जस्तो मन्दिरको ढोका बाहिर पूर्व रानी र उहाँको परिवार बसिरहेको अवस्था हो अनिल, पूर्व रानी यसै गरी उहाँको परिवार चाहिँ मन्दिर बाहिर बसिरहेको अवस्था हो, उहाँहरू चाहिँ भित्र किन पूजा गर्न जानु भएन?
लगभग लगभग यहाँ सुशान्त, उहाँहरू राजाको मुवा अथवा चाहिँ आमा हुनुहुन्छ, उहाँ बडा महारानी हुनुहुन्छ। उहाँको पनि यहाँ उपस्थिति रहेको छ। पोखरामा उहाँको उपस्थिति थिएन, अहिले उहाँको उपस्थिति यहाँ रहेको छ।
हामीले दृश्यमा देखिरहेका छौँ पूर्व राजा ज्ञानेन्द्र शाहको दिदीबहिनी यसै परिवारहरू चाहिँ यति बेला मन्दिरको ढोकाको छेउमा बसिरहनु भएको अवस्था रहेको छ भने
हामीले राजा ज्ञानेन्द्र शाहको उहाँहरू दिदीबहिनी हुनुहुन्छ। हामीले अघि जानकारी दिएको कुरामा सच्याउन चाहन्छौँ र उहाँ अहिले पूजा गर्नका लागि भित्र पस्नु भएको छ। विधिवत रूपमा पूजा आज त्यहाँ भइसके पछाडि उहाँ म्याग्दी प्रस्थान गर्ने कार्यतालिका रहेको छ। यहाँ वरिपरि एक किसिमले हेर्ने हो भने आम नागरिकको उपस्थिति बाक्लिँदै गइरहेको छ राजाको यहाँ प्रस्थान पश्चात र केही विदेशी मूलका नागरिकहरूसँग नै हामीले कुराकानी गऱ्यौँ। निकै चासोका साथ नेपालको इतिहास, नेपालको राज संस्थाप्रति उहाँहरूले पनि केही आफ्नो भनाइहरू राख्नु भएको थियो भने केही समय पछाडि राजा ज्ञानेन्द्र पूजा सकिसके पछाडि बाहिर आउनु हुनेछ र त्यस पछाडि फेरि हामी विशेष प्रत्यक्ष जानकारी गराउँदै जानेछौँ। र यो निकै नै पुरानो लामो इतिहास बोकेको कालिका भगवती देवीको मन्दिरमा छौँ हामी र राजाको पछिल्लो समय यस्ता।
धार्मिक स्थलहरू, मठ मन्दिरहरू भ्रमण भइरहँदाखेरि त्यस्ता कार्यक्रमहरूमा आम नागरिकहरूको उपस्थिति रहिरहँदाखेरि
बाल्ने त्यो 100 रुपियाँ हाल्थेँ, त्यो टाढा थिएँ, 20 रुपियाँ त्यहाँ उसलाई बाजेलाई दिएँ।
एक किसिमले हेर्ने हो भने विभिन्न
को बाजेले प्रसाद त्यहाँबाट लिनु।
नागरिकमा तथा राजनीतिक क्षेत्रमा अहिले एक किसिमको प्रश्नहरू, एक किसिमको बहसहरू सुचारू भइरहेको छ र त्यस्ता खालका दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट र धार्मिक दृष्टिकोणबाट पनि राजाको यो विभिन्न भ्रमणहरूलाई, अभिनन्दन कार्यक्रमहरूलाई विभिन्न कोणबाट हेरिएको छ, महत्त्वका साथ हेरिएको छ। पछिल्लो समय यता बसेर यता खिच्न मिल्दैन नि त सर, सिधा खिच्नु पर्यो, आइरहेको खिच्ने हो क्या, आइरहेको।
अलिकति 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 यहाँ खुल्ला गर्नु, सबभन्दा अलिक खुल्ला गर्नु।
केही समय बितिसकेको छ, उहाँ पूजाको लागि मुख्य मन्दिरभित्र प्रवेश गर्नुभएको छ। आम नागरिकहरू कालिका भगवती मन्दिरको परिसरभित्र आइसकेका छन् र राजाको प्रतीक्षामा उहाँहरू बसिरहनु भएको छ। अबको राजाको कार्यक्रमहरू के कस्तो हुन्छ भन्ने हेतुका साथ, जिज्ञासाका साथ उहाँहरू यहाँ हुनुहुन्छ। उत्सुकता पनि एक किसिमको देखिन्छ र अनौपचारिक रूपमा यहाँका बासिन्दाहरूसँगको कुराकानीमा पनि हामीले राजाप्रति उहाँहरू सकारात्मक रहेको त्यस्ता खालका अभिव्यक्तिहरू पनि प्राप्त गरेका थियौँ, त्यो खालको जानकारीहरू। र केही दिन राजा पोखरामै रहने र करिब करिब फागुन 25 गते राजा पोखराबाट काठमाडौँ जानुहुने अनौपचारिक जानकारी हामीले प्राप्त गरेका छौँ र त्यही अनुरूपको काठमाडौँबाट पनि, काठमाडौँको एयरपोर्टबाट पनि निर्मल निवाससम्म राजाको स्वागतमा त्यही खालका कार्यक्रमहरू राखिएको हामीले स्रोत मार्फत पनि जानकारी प्राप्त गरेका छौँ। उहाँहरू निर्मल निवाससम्म त्यो कार्यक्रम राख्ने भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। एउटा जोस, एउटा विश्लेषण गर्न सकिन्छ र कतै कतै हेर्ने हो भने विशेष गरेर पछिल्लो समयको परिदृश्यलाई हामीले मध्यनजर गर्ने हो भने विभिन्न सङ्घ एकजुट हुँदै गएको, एकअर्कामा समन्वय गर्दै रहेका छन्। राजा कसरी आउने, राजा आइसके दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईँमाझ जोडिएका छौँ बागलुङबाट र बागलुङमा अहिले करिब करिब 1:30 बज्न लागेको छ। 12 बजेर लगभग 25 मिनटको समयमा राजा ज्ञानेन्द्र बागलुङको कालिका भगवती मन्दिरमा आइपुग्नु भएको थियो र मन्दिरबाट अभिनन्दन गर्दै, स्वागत गर्दै र आम नेपाली नागरिकहरू, बागलुङवासी नागरिकहरूसँग अन्तर्क्रिया गर्दै उहाँ मन्दिरसम्म आइपुग्नु भएको छ र अहिले विधिवत रूपमा पूजाआजा गर्नका लागि उहाँभित्र जानुभएको छ, पस्नु भएको छ। केही समय व्यतीत भइसकेको छ र विशेष गरेर राजावादी सङ्घ सङ्गठनहरू, राजसंस्थाप्रति आस्था राख्ने व्यक्तित्वहरू उत्साहित भएका छन्। हामीले अनौपचारिक रूपमा पनि यहाँ यही कार्यक्रममा सहभागी जनाएका नेकपा एमालेका पूर्व नेत्री गङ्गा चौधरीसँग पनि कुराकानी गरेका थियौँ र उहाँ पनि एक किसिमले हेर्ने हो भने उहाँको अभिव्यक्तिलाई तपाईँमाझ राखिरहँदाखेरि उहाँले अब राज संस्था चाँडै नै फर्किन्छ भन्ने खालका कुराहरू गरिरहनु भएको थियो।
भित्र जान पनि मिलेन त। यता धकेला धकेल भयो अनि म त पछाडि नै पुगेँ, अगाडि सर्नै पाइएन।
बागलुङवासी नागरिकहरू अहिले राजा ज्ञानेन्द्रको स्वागतमा कालिका भगवती मन्दिरमा उपस्थित छन्। कालिका भगवती मन्दिरमा खड्का थरको पुजारीहरूले विगत लामो समयदेखि पूजाआजा गर्दै आएको इतिहास रहेको छ र खड्काहरूको एकदमै महत्त्वपूर्ण थलोको रूपमा पनि यस क्षेत्रलाई लिइने गरेको छ। पोखराबाट राजा ज्ञानेन्द्र र उनका परिवारका सदस्यहरू गाडीमा सवार भई करिब करिब 2 घन्टाको सफरसहित यहाँ आउनुभएको छ र यहाँबाट म्याग्दी पुग्नका लागि त्यस्तै 1-1.5 घन्टा समय लाग्नेछ र त्यहाँ पनि गलेश्वर महादेवको दर्शन गर्नका लागि कार्यक्रम तय भएको छ। त्यस पछाडि उहाँ पोखरा फर्किनुहुनेछ र पोखरामा केही दिन बसेपछि काठमाडौँ फर्किने तालिका रहेको छ र हामीले पोखरादेखि नै राजाको विभिन्न कार्यक्रमहरूमा सहभागी जनाएर प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ।
तपाईँहरूले के गर्नु खोज्नुभएको र यस्तो? अनि हामीले कसरी खिच्ने हो?
हामीले के गर्यौँ र सर?
अब तपाईँहरू यसरी झ्याप्पै अगाडि बसेपछि हामी कसरी खिच्ने
तपाईँलाई छेका छैन यता आएर खिच्नुहोस् न, फोटो र भिडियोमा फरक हुन्छ क्या।
छेका छ र हामीले यार, हामीले छेका जस्तो कुरा गर्छ यार।
केही मित्रहरूले यहाँ गुनासो पनि व्यक्त गरिरहनु भएको छ। भिडभाडको कारणले यहाँ दृश्य कैद गर्नका लागि असहज भएको कारणले केही समस्याहरू खडा भएका छन्। तथापि पनि यहाँ उपस्थित आम सञ्चार क्षेत्रका व्यक्तित्वहरूले समाचार सङ्कलनमा आफ्नो ठाउँबाट प्रयत्न गरिरहनु भएको छ। त्यो सकारात्मक पक्ष पनि हो।